हिँडिरहेको छ, दौडिन सकेको छैन, हिँडिरहेको छ। यो बन्द भएको छैन। यसको मूल कारण तिनी साना किसानहरू हुन्। तिनी साना किसानले गर्दै आएको बेरोजगार बनाउने जस्ता कुराहरू एकदम टड्कारो रूपमा हामीले देखिरहेका छौँ। यो विषय बडो महत्त्वपूर्ण विषय हो। यो हामी सबैले यो देशका आम नागरिकहरूको विषय हो। त्यसैले यो विषयमा आज हामी माइती घरमा उभिएका छौँ। यही सन्दर्भमा वैदेशिक लगानी भित्र्याउने कुरा जो सरकारले गर्दैछ, यहाँ एउटा लगानीको एउटा नयाँ अनुपम उदाहरण हामीसँग यहाँ एकदम छिटै भेट भएको एकजना मित्रलाई मैले आज निमन्त्रणा गरेको छु। यो अमेरिकामा बस्नुहुन्छ र त्यहाँ बसेर नेपाल
देशका नागरिकको भोकोपन देखेर, देशको नागरिकको सबै परनिर्भर देखेर मलाई एकदमै भत्कित भएर मैले आँखाबाट आँसु पनि गाडीमा बसेर झारेको थिएँ। फेसबुकमा देख्नु भएको थियो होला सायद कतिजनाले। म आज तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो देशमा
यहाँ जो जो साथीहरू आज पहिलो पटक खाद्यका लागि कृषि अभियानले सडकमा आउने गरेको निर्णयमा साथ दिन आउनुभयो, उहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। हामी हाम्रो माटो जोगाउने र खाना जोगाउने स्वाभिमानको शिर ठाडो बनाउन आएका हौँ। यहाँ हामी यो देशको नेतृत्व सम्हाल्न नसकेर लगौटी फालेर घोसेमुन्टो लगाउने होइनौँ। त्यसैले हामी के भन्छौँ भने जो मान्छेहरू यो देशलाई ठिक बाटो हिँडाउन नसकेर अहिले सडकमा बसुन् या अदालतमा कुरा गरून् या भाषण गरून्, उनीहरूबाट अब यो मुलुक बन्दैन भन्ने कुरा बुझाउन आएका हौँ हामी यहाँ। त्यसैले हामी के भन्छौँ भने किसानको स्वाभिमान र किसानको आत्मसम्मानसित खानाका लागि खेतीपाती जोगाउनेमा आजदेखि हाम्रो अभियान सुरु भयो र यहाँहरू सबले जो उत्साहका साथ जहाँ आउनुभयो यसका लागि हामी धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँनिर सक्छु। हस्, धन्यवाद।
अदालतमा यो मुद्दा विचाराधीन छ भन्ने कुरा पनि हामी आम किसानहरूलाई थाहा हुँदा हुँदै पनि जुन साना किसान, भूमिहीन, भूमि अधिकारबाट वञ्चित मान्छेहरू आज यो माघको चिसोमा यो हावा चलिरहँदाखेरि सबैजना आफ्नो काम छोडेर यो माइती घर मण्डलामा एकतिर राजनीतिक प्रतिरोध हुँदा हुँदै पनि हामी राजनीतिक हिसाबले विरोध गर्न होइन, सरकारले किसानलाई जुन मार पार्दैछ, किसानलाई जुन ओझेलमा पार्दैछ त्यो कुराको विरोध गर्न हामी आएका छौँ। फेरि पनि के उल्टो अर्थ नलागोस् भने राजनीतिक गतिरोधलाई सुधार्नुपर्छ भनेर फेरि किसानहरू माइती घर मण्डलामा आए भन्ने कुराको सन्देश नजाओस्, ताकि आज हामी सबैजना हात हातमा सरकारले लिएर आएको कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने कुरा छ। यो किसानसँग कुनै पनि छलफल नभइकन, बाहिर नआइकन ऐन र नियमावली जुन कुराहरू लिएर आएको छ त्यसको विरोधको लागि हामी यहाँ आएछौँ। हामी यहाँ फुर्सद भएर अनि कसैको विरोध गर्न आएको होइन। ऐनलाई सच्याउनुपर्छ, किसानसँग छलफल हुनुपर्छ। छलफल नभइकन ल्याइएको ऐन हाम्रो हिसाबले विरोध छ भनेर